ज्यू, यसै गरेर यहाँ किराँत राई यावखा शाखा दोहा कतारका विभिन्न संस्थाका यस किराँत राई यावखा शाखा दोहा कतारका प्रमुख सल्लाहकार शङ्करमान राईज्यू, साथै पूर्व अध्यक्ष, साथै वर्तमान सल्लाहकार समितिका सल्लाहकार ज्यूहरू, यसै गरेर नेपाल आदिवासी जनजाति महासंघ कतारका संस्थाका सम्पूर्ण पूर्व अध्यक्ष तथा सम्पूर्ण मातृ समितिका सल्लाहकार समितिका सल्लाहकार ज्यूहरू, यसै गरेर नेपाल आदिवासी जनजाति महासंघ आबद्ध सम्पूर्ण मातृ संस्थाका मातृ संस्थामा आबद्ध सम्पूर्ण अध्यक्ष तथा पूर्व अध्यक्ष ज्यूहरू, यसै गरेर किराँत राई यावखा शाखा दोहा कतारका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार समितिका सम्पूर्ण सल्लाहकार ज्यूहरू, यसै गरेर विभिन्न जिल्ला स्तरबाट पाल्नुभएका अतिथि ज्यूहरू, यसै गरेर यस कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँ उपस्थिति सम्पूर्ण कलाकार भाइ बहिनी तथा दाजुभाइहरू, साथै यस कार्यक्रमलाई सफल पार्नको निम्ति रिपोर्ट गर्नको लागि उपस्थिति हुनुहुने यहाँ पत्रकार मित्रहरू र यहाँ उपस्थिति सम्पूर्ण आदरणीय दाजुभाइ, किराँत राई, किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा म किराँत राई यावखा शाखा दोहा कतारको संस्थापक सदस्य, साथै पूर्व अध्यक्ष र वर्तमान म सल्लाहकारको तर्फबाट यहाँहरू सम्पूर्णलाई सेवा सेवना टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज यस किराँत राई यावखा शाखा दोहा कतारले 22औं स्थापना दिवस मनाइरहँदाखेरि म यस किराँत राई यावखा शाखा दोहा कतारका वर्तमान अध्यक्ष जीवन राईज्यू, हाल उहाँ चाहिँ वार्षिक बिदामा नेपाल हुनुहुन्छ, उहाँलाई यहाँ आजको भेलामा अथवा यस आयोजकको टिमबाट सम्पूर्णको तर्फबाट उहाँलाई हामी सम्झेको छौँ, उहाँलाई हामी मिस गरेका छौँ भन्न चाहन्छु। साथै सुनुवार सेवा समाज शाखा दोहा कतारका पूर्व अध्यक्ष, दुई कार्यकालको पूर्व अध्यक्ष सालुन सुनुवारज्यू हाल उहाँको स्वास्थ्य केही समस्या भएको कारणले उहाँ हाल हमक हस्पिटलमा उपचारको क्रममा उहाँ उपचार भइरहेको छ। उहाँलाई पनि हामी यो टिमबाट र हाम्रो सम्पूर्ण आयोजकको टिमबाट हामी उहाँलाई धेरै धेरै सम्झेको छौँ, मिस गरेका छौँ र उहाँको स्वास्थ्य लाभको शुभकामना पनि दिन चाहन्छौँ, भन्न चाहन्छु। र यसै गरेर आज म एउटा संस्थाको किराँत राई यावखा शाखा दोहा कतारको संस्थापक सदस्य भएको नाताले म यहाँहरूलाई एउटा के भन्न चाहन्छु भने, मैले गरेको 22औं वर्षको दिन आज यो कार्यक्रममा के कुराहरू राख्न चाहन्छु। किराँत राई यावखा शाखा दोहा कतार जन्मिएको अथवा स्थापना भएको 22 वर्ष आज सभ्य र भव्य तरिकाले स्थापना।
हामी मनाइरहेका छौँ। यहाँहरूलाई पक्कै पनि अवगतै छ, किराँत राई योखा मातृ संस्थाहरू मध्येको चौथो स्थानमा स्थापना संस्था हो र यो संस्थालाई हामीले बुझ्ने हो भने जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ आबद्ध सम्पूर्ण मातृ संस्थाहरूले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज, आफ्नो हरेक मौलिक वेशभूषा रीतिथितिलाई स्थापित गर्दै कतारमा 22औं किराँत राई योखाले 22 वर्ष बिताइसकेको छ भने नेपाल आदिवासी जनजाति महासङ्घ आबद्ध सम्पूर्ण मातृ संस्थाहरूले आफ्नै आफ्नो हिसाब किताबले आफ्नै आफ्नो धर्म, आफ्नै आफ्नो संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, विभिन्न कार्यक्रमहरू यस गुहामा हामी प्रवासमा छौँ। हामी विश्वको कुनै पनि कुना काप्चामा हामी जनजातिहरू आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कार, संस्कृति र परम्परा, रीतिरिवाजलाई जगेर्ना गर्नुको निम्ति अहोरात नभनिकन खटेर हामी आफ्नो संस्थाप्रतिको अमूल्य समयहरूलाई समय दिँदै हामी अहोरात खटेर 50-52 डिग्रीको यत्रो महान गर्मीमा पनि वास्ता नगरिकन आफ्नो संस्थाप्रतिलाई माया गरेर यहाँ हरेक कार्यक्रमहरूमा उपस्थिति हामी भएका छौँ। तथापि मैले संस्थापक सदस्यको नाताले केही कुराहरू भन्नुपर्दा पूर्व मेरो कार्य समिति सदस्यका सचिवालय सदस्य मेरो प्यारी बहिनी, मेरो चेली लीला राईज्यूले गतिविधिहरू त यहाँलाई पक्कै पनि जानकारी गराइसक्नु भएको छ। जुन कुरा मैले भन्न चाहन्थेँ त्यो कुरा उहाँले भनिसक्नु भएको छ। तथापि मेरो पनि 22औं वर्षको दिमागलाई केही मेमोरी कन्ट्रोल छ कि छैन भनेर म यहाँ सामु केही कुराहरू, गतिविधिहरू म भन्न चाहन्छु। कृपया यहाँहरूले ध्यान दिएर सुन्नुहोला। म 2004 मा चाहिँ तदर्थ समिति खोलेर मेरै आफ्नै कम्पनीको नेसनल भन्ने ठाउँ यहाँलाई अहिले त्यति थाहा छैन होला, जयदा टावरको छेउछाउ त्यो एरियामा पर्छ। त्यहाँ चाहिँ कतार इन्टरनेसनल होटलको कन्भेन्सन हलमा मैले तदर्थ समिति माधव किराँतीको संयोजकमा स्थापना गरेको थियो र त्यहाँको 2 महिनापछि माधव किराँत राई नेपाल फर्किनुभयो। त्यसपछि उपसंयोजक जनक जगत किनारा राईलाई हामी लियौँ। त्यसपछि आएर 2 महिनापछि लगातार फेरि किराँत राई योखा शाखा दोहाकरको पहिलो अधिवेशन कतारको नेसनल क्यापिटल होटलको कन्भेन्सन हलमा स्थापना गरेको थियो। पहिलोपल्ट अधिवेशन गरेको थियो, जहाँ उहाँ पहिलो अध्यक्ष हुनुहुन्थ्यो विदुर हाङ कारो राई। उहाँ ब्रिटिस एक्स पनि हुनुहुन्थ्यो र उहाँको कार्यकाल लगभग 1 वर्ष बितेपछि उहाँ ब्रिटिस भएको कारणले उहाँको एप्लिकेसन चाहिँ अब ब्रुनाईको थियो, उहाँ ब्रुनाईबाट मेसेज आयो। त्यसपछिबाट उहाँ ब्रुनाई जानुभयो। त्यसपछि कार्यवाहक अध्यक्ष हाम्रो जगत किनारा राईज्यू गर्नुभयो र उहाँ विदुनहार मुकारुङ पहिलो अधिवेशनको अध्यक्ष, जहाँ उहाँ भोजपुरको हुनुहुन्थ्यो। त्यस लगातार जगत किनारा राई सोलुखुम्बुको हुनुहुन्थ्यो र त्यस पश्चात लगातार जगत किनारा राई कार्यवाहक अध्यक्षको लागि उहाँले गरेको हो। र त्यसपछि आएर चाहिँ हाम्रो चन्द्रशेखर राई, उहाँ खोटाङ दिक्तेल बुइमाको हुनुहुन्थ्यो र उहाँ पछिको अध्यक्ष चाहिँ हाम्रो धीरज चामलिङ राई मोरङ जिल्ला बेलबारीको हुनुहुन्छ। र म आज उहाँलाई पनि, उहाँ पनि आज यहाँ अनुपस्थित हुनुहुन्छ, उहाँ वार्षिक बिदामा नेपालमै हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। र त्यस धीरज राई चामलिङपछि म आफै संस्थापक सदस्य, म अमृत कुमार राई, म आफै खोटाङ हो मेरो घर, दिक्तेलमा जन्म। अनि मेरो त्यो कार्यकाल भयो। अनि मेरो कार्यकालपछि हाम्रो एकराज राईज्यू हुनुहुन्थ्यो र एकराज राईज्यू पनि खोटाङ दिक्तेल खाग्नीको हुनुहुन्छ। र एकराज राईज्यू पछि फेरि अर्को कार्यकाल हाम्रो विमल राईज्यू हुनुहुन्छ, उहाँ भोजपुरको हुनुहुन्छ। र उहाँको कार्यकाल लगातार फेरि हाम्रो प्रमुख सल्लाहकार हाम्रो शङ्कर राईज्यू, उहाँ सङ्खुवासभाको हुनुहुन्छ, उहाँको कार्यकाल। र उहाँको कार्यकाल पछि फेरि हाम्रो वर्तमान अध्यक्ष जीवन राईज्यू, उहाँ पनि खोटाङ हलेसी कुवाचुङ गाविसको हुनुहुन्छ। र यो आठौँ वसन्त पार गर्दै लाँदाखेरि यहाँ आज हामी 22औं स्थापना दिवस मनाउँदै गर्दाखेरि 22 वर्षसम्म म स्थापना गरेको व्यक्ति आजसम्म म 22औं वर्षसम्म म यहाँ टिकिरहेको छु रहेछ भन्ने कुराहरू म आजको यो कार्यक्रमले मलाई सम्झायो। होइन भने म सायद त्यत्रो वर्ष म कतामा थिएँ भन्ने मलाई महसुस आफूले आफूले हुँदैन थियो। कृपया यो समयको परिवर्तन हो, समयले कतिखेर कति कहाँसम्म पुर्याउँछ त्यो कुरो कसैले थाहा हुँदैन रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ आजका उपस्थिति सम्पूर्ण जनजाति महासङ्घ आबद्ध सम्पूर्ण मातृ संस्थाका अध्यक्षज्यूहरू, पूर्व अध्यक्ष, वर्तमान सल्लाहकारज्यूहरू सम्पूर्णलाई मैले एउटा, हुन त म त्यति धेरै सल्लाह सुझाव दिन लायक त नहोला, तथापि जब जब सब हाम्रो जीवनमा आएका हरेक औरा, हरेक समस्याहरू खटिन्छ, त्यसलाई खट्न दिनुहोस्। त्यो खटिसकेपछि उसलाई आफूले आफूलाई गिल्टी फिल गर्न दिनुहोस्। अनि थाहा हुन्छ समस्या कतिखेर त्यो समस्यालाई आफूले आफूलाई बुझिन्छ, त्यो कुराहरूलाई आफूले आफूले मूल्याङ्कन गर्नुपर्छ। तथापि म एउटा पुरानो संस्थाको पुरानो व्यक्ति, उमेरको हिसाबले पनि म 50 क्रस गरेको मान्छे हो, यहाँलाई म ढाल्दिनँ। तर म जतिको 50 क्रस गरेको कोही व्यक्ति यहाँ हाम्रो जनजाति महासङ्घ आबद्ध मातृ संस्थाका कुनै पनि पूर्व अध्यक्षहरू अथवा वर्तमान सल्लाहकार कोही हुनुहुन्छ भने कृपया जानकारी पाउँ, म पनि उहाँसँग एकपल्ट हातेमालो गर्न चाहन्छु। रेला, मजा, रमाइलो आफ्नो आफ्नो ठाउँमा छ। म किन यत्रो लामो समयसम्म एउटै कम्पनीमा चाहिँ 24 वर्ष, 25 वर्ष चाहिँ मैले काम गरेको छु त भन्ने कुराहरूमा पनि यहाँहरूलाई कसैले थाहा छैन, मलाई थाहा छ। मेरो आफ्नै समस्या, आफ्नै पारिवारिक समस्या, आफ्नै हरेक कुरा छ त। त्यो हिसाबले गर्दाखेरि 25 वर्ष मेरो कम्पनीको नाम पनि म यहाँलाई जानकारी गराउँछु। मेरो कम्पनीको नाम हो टुरिस्ट होटल र म टुरिस्ट होटलमा काम गरेको लगभग 25 वर्ष पुगेको छ। आज मैले सोच्दैछु कति धेरै वर्ष भएछ, खुसी लाग्छ, धेरै वर्ष पछि खुसी लाग्छ। तर मेरो के भन्ने र हो कि बाध्यता हो कि के हो, त्यो कुराहरू त्यो हामीले एकअर्कालाई आफ्नो आफ्नै कुराहरू आफ्नै छ। त्यस कारणले म यहाँहरूसँग मेरो आदरणीय नाना छप्पन्न राई, हाम्रो चेली किराँत राईको हाम्रो वरिष्ठ हाम्रो चेली नाना पनि किराँत राई ठाउँमा यहाँहरूको अगाडि धेरै कुराहरू उहाँहरूले गरेर जानुभएको छ। वास्तविक कुरा हो, कसैले बनोट कसैले भन्दैन, कसैले बनोट कुरा गर्दैन, यथार्थ वास्तविक कुराहरूलाई मात्रै जसले पनि लाग्छ। यथार्थ हाम्रो बाध्यता भनेको के बाध्यता र हुने के र परिस्थिति समयको माग अनुसार हामी कतारमा अझै पनि होला दाना पानी कहिलेसम्म छ, त्यो दाना पानी नसकेसम्म पक्कै पनि हामी हट्ने छैनौँ। दाना पानी जब सकिन्छ तब get out from your Qatar. यो सबैको एउटा समय सिस्टम र सिस्टमलाई हामी सबैले फलो गर्नुपर्छ भन्दै म आज यहाँलाई संस्थापक सदस्यको नाताले हैसियतले राम्रो नराम्रो तिता मिठा कुराहरू यहाँले सुहाउने नसुहाउने कुराहरू राखे होला। सुहाए त ठिकै छ, सुहाएन भने माफ माग्न चाहन्छु। यहाँहरूको सम्पूर्णको तर्फबाट म आज यस 22औं स्थापना दिवस मनाउँदै गर्दा फेरि पनि एकपल्ट मेरो जिग्री दोस्त सुनार सेवा समाज कतारका पूर्व अध्यक्ष, दुई कार्यकालका पूर्व अध्यक्ष सामुएल सुनार ज्यू वर्तमान सल्लाहकार हुनुहुन्छ सुनार सेवा समाजको, उहाँ हाल हमद हस्पिटलमा उपचार भइरहेको छ र उहाँले सम्झिँदै म उहाँको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई सम्पूर्णलाई यस कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस्त सेवा सेमुना नमस्कार स्वीकार्नुहोला।
धन्यवाद छ। हाम्रो सल्लाहकार श्री अमृत कुमार राईज्यूले आफ्नो मिठो मन्तव्य राखेर बिदा लिइसक्नु भएको छ र अब हामी यहाँहरूलाई अन्य मिठो मिठो प्रस्तुतिहरू दिने नै छौँ। यहाँहरूलाई धेरै हाम्रो कलाकारहरू बाँकी रहेको जानकारी गराउँ।